नेपाल क्रिकेट संघ क्यानले कमायो थप 6 करोड। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको कमर्सियल अधिकार ब्रान्ड डिजिटल लजिक प्रालीले प्राप्त गरेको छ। क्यानका अनुसार बोल कबोल प्रक्रियाबाट ब्रान्ड डिजिटलले कमर्सियल अधिकार पाएको हो। त्यसका लागि उसले 5 करोड 92 लाख रुपियाँ बोली लगाएको थियो। अब उसले एनपिएल 2024 को व्यापारिक पक्षको व्यवस्थापन र मार्केटिङ गर्न पाउनेछ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार अब मैदानमा हुने विज्ञापनको सबै अधिकार ब्रान्ड डिजिटलको हुन्छ, तर एनपिएलको टिकेटिङमा भने उसलाई अधिकार छैन। टिकट क्यान आफैले बेच्ने लामाले बताउनुभयो। यता एनपिएलका लागि क्यानले 21st century media स्पोर्ट्सलाई आधिकारिक इभेन्ट रणनैतिक र मार्केटिङ कन्सल्ट्यान्ट नियुक्त गरेको छ। क्यानले दुबईमा कार्यालय भएको भारतीय कम्पनी 21stलाई कन्सल्ट्यान्ट रूपमा पैसा तिर्नेछ। यसअघि विभिन्न क्रिकेट प्रतियोगितामा समेत काम गरेको 21stले अब एनपिएलको इभेन्ट म्यानेजमेन्ट, खेलको प्रोडक्सन, खेलको प्रसारण र खेल प्रमोसनका लागि काम गर्नेछ। क्यानका प्रवक्ता लामाका अनुसार कम्पनीको मुख्य काम एनपिएलको हाइट बनाउने हुनेछ। नेपाल क्रिकेट संघ क्यानले एनपिएललाई आफ्नो महत्त्वपूर्ण इभेन्टका रूपमा लिएको छ। यो नेपाली क्रिकेट विकासको लागि कोसेढुङ्गा साबित हुने क्यानको विश्वास छ। यसबाट क्रिकेट विकासका साथै क्यानको आन्तरिक आम्दानीमा समेत उल्लेख्य सुधार गर्ने क्यानले लक्ष्य राखेको छ। यो प्रतियोगिता सफल भएमा नेपालको क्रिकेट विकासले छलाङ मार्ने क्यान बताउँछ, जसकारण क्यान यो प्रतियोगितालाई भव्य बनाउने तयारीमा रहेको छ। उसले यस प्रतियोगितालाई विश्वव्यापी बनाउने प्रयास गरिरहेको जानकारी गराएको छ। यसको ब्रोडकास्टिङका लागि विश्वस्तरीय टेलिभिजनसँग कुराकानी भइरहेको क्यानको भनाइ छ। क्यानले भारतको बहुचर्चित स्टार स्पोर्ट्सबाट एनपिएलको लाइभ गर्ने तयारी भइरहेको जानकारी गराएको छ, तर यसका लागि निर्णय हुन भने बाँकी रहेको क्यान बताउँछ। एनपिएल आगामी मङ्सिर 16 देखि पुस 6 सम्म हुनेछ। एनपिएलमा 8 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। लिगमा विराटनगर, जनकपुर, काठमाडौँ, चितवन, लुम्बिनी, पोखरा, कर्णाली र सुदूरपश्चिमले भाग लिँदैछन्। क्यानले यसअघि नै 8वटा टोली बेच्दा 17 करोड बढी कमाइसकेको छ र अहिले 6 करोड जति आम्दानी गर्न सफल भएको छ। यो बाहेक क्यानले टिकट लगायतका अन्य माध्यमबाट पनि आम्दानी गर्नेछ। एनपिएलका लागि 8वटै टिमले मार्की प्लेयर समेत पाइसकेका छन्। अहिले खेलाडीको रजिस्ट्रेसन चलिरहेको छ। त्यसबाट खेलाडीहरूको बीचमा अक्सन हुनेछ र अक्सनबाट टोलीले आफूलाई आवश्यक खेलाडी खरिद गर्न पाउनेछन्। नेपालका मार्की खेलाडी बाहेक अन्य खेलाडीलाई अब टिमले अक्सन मार्फत खरिद गर्न पाउनेछन्। त्यसैगरी विश्वका विभिन्न देशका खेलाडी पनि टिमले खरिद गर्न पाउनेछन्। आजको सामग्री तपाईलाई कस्तो लाग्यो? यस्तै सामग्री आफ्नो मोबाइलमै प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।